त्यो बेलामा मलाई ए बालेन विरोधी भनेर गाली गर्नेहरूले पनि अस्ति 17 गते आएर राजाराम दाई तपाईँ त भगवान रहेछ, हामीले गाली गरेर गल्ती गऱ्यौँ, मेरो घर पनि पर्दो रहेछ, म त कहाँ खोला अतिक्रमणकारी भएर हाम्रो त पुर्खौँ पुर्खाको घर भन्थ्यो। भोलिलाई चाहिँ कुनै आन्दोलन गरेको छैन, शान्तिपूर्ण रूपमा उपस्थित हुने, सडक जाम यो ऊ केही पनि नगर्ने। भोलि पुस 24 गते खाना खाएर मैले नत्र जहिले पनि खाना नखाइकन आउनुहोस्, बिहान 8 बजे आउनुहोस् होइन, 9 बजे आउनुहोस् भनेर गर्थेँ। भोलि चाहिँ खाना खाएर 11-12 बजे फिबख्य माइतीघर मण्डला आउनुहोस्। राजधानी भइसकेपछि त्यहाँको भाषा, संस्कृति, सम्पदा, भूमि सबैमा अतिक्रमण हुँदो रहेछ। त्यसको विरोध गरेपछि त्यसको त सबैसँगै चाहिँ नि एउटा के त भन्दा वैमनस्यता, वैरभाव जस्तो देखिँदो रहेछ कि। अनि नेवार त जहिले पनि शत्रु जस्तो लाग्दो रहेछ कि, ठुल्ठुला पदमा पुग्नेलाई पनि, तपाईँ पत्रकारज्यूहरूलाई पनि त्यही पर्ने होला। अनि नेवार चाहिँ जहिले पनि यो खस आर्यले मात्रै होइन, यो सेता मगुरालीले पनि नेवारलाई चाहिँ अलिक शत्रुको रूपमा लिँदो रहेछ कि। इमान्दार भएर बोल्दा म पनि अहिले कहाँ छु, कुन पदमा छु, म आफैलाई थाहा छैन है। टु बी अनेस्टली होइन, अनेस्ट भएर इमान्दार भएर अब नझुकाइकन बोल्दा म आफै कहाँ छु थाहा छैन क्या, अहिले कुन पदमा छु थाहा छैन। म पार्टी पोलिटिक्सको लागि असक्षम व्यक्ति जस्तो महसुस भइरहेछ। कुनै पनि चिजमा असल खराब भनेर तुरन्त भनिहाल्ने, क्विक इन्स्ट्यान्टली जजमेन्ट गर्ने हुँदैन। जनतालाई पनि यो शिक्षा चाहिँ अब दिनुपर्छ जस्तो लाग्छ।
नमस्कार सर, अनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। नमस्कार सम्पदाजी।
अब तपाईँ पनि लामो समयदेखि एउटा सामाजिक अभियन्ता भएर तपाईँले देशको समाजको सेवा गरिरहनु भएको छ र अब यो
खोला मापदण्डको
खोला मापदण्डको जुन एउटा चाहिँ समस्या थियो, विवाद थियो, यसको विषयमा पनि यहाँले लामो समयदेखि पहल गरिरहनु भएको छ र खोला मापदण्ड यदि खारेज नभएको अवस्था आउँछ भने लगभग काठमाडौँमा रहेका 80,000 बासिन्दाहरू चाहिँ सुकुम्बासी पनि घरधुरीहरू चाहिँ 80-90 हजार घरधुरीहरू चाहिँ सुकुम्बासी बन्दै हुनुहुन्छ।
घरधुरी 80-90 हजार घरधुरी। हजुर
यो एउटा ठुलो विकराल समस्या भएको थियो र यसको विषयमा अब तपाईँहरूले लामो समयदेखि आन्दोलन गर्दै आइरहनु भएको छ र सर्वोच्चको पनि अब आदेश आउने भन्ने कुराहरू भइरहेको थियो।
हजुर।
अहिले चाहिँ ठ्याक्कै यो अवस्थामा चाहिँ के भइरहेछ, यसको जानकारी दिनुहोस् न।
अब तपाईँको 2080 पुस 3 मा थप 20 मिटर भनेर जुन सर्वोच्च अदालतले फैसला गर्यो, त्यसको सूचना पनि कतिखेर पायौँ भन्दा काठमाडौँ महानगरपालिकाले मेयर स्तरीय निर्णय गरेर फैसला कार्यान्वयन भनेर सूचना निकालेपछि 2081 साउनमा बल्ल थाहा पायो होइन। थाहा पाएदेखि हामी आन्दोलनमा लाग्यौँ। थाहा पाएको एक हप्तादेखि नै मैले आन्दोलन सुरुवातै मैले गरेँ हेर्नुहोस् है, सबैलाई गर्नुपर्छ यो गलत भनेर। मान्छेहरू के हो कसो अन्यलमा थियो। सुरुवात गरेपछि तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली होइन, केपी ओली सरकारले हो यो गलत हो, यो खारेज हुनुपर्छ, यो लागू गर्न सकिँदैन, यो संवैधानिक रूपमा पनि गलत छ होइन, ऐन नियम कानुन अनुसारले पनि गलत छ, यो सामाजिक न्यायले पनि मिल्दैन, न्यायको सिद्धान्तले पनि मिल्दैन र सरकारले यत्रो धेरै क्षतिपूर्ति मुआब्जा पनि दिन सक्दैन, त्यसैले यो खारेज हुनुपर्छ भनेर उहाँहरू सरकार पुनरावलोकनमा गएको अवस्था। अब सरकार पुनरावलोकनमा गइसकेपछि कहिले हेर्न नभ्याइने कहिले हेर्न नमिल्ने पर्दा पर्दा अस्ति भाद्र 26 गते पेशी थियो। भाद्र 26 गते पनि के भइदियो भन्दा जेनजी आन्दोलन थियो, 24 गते नै अदालत जलिहाल्यो। त्यो भएपछि सरिरहेको थियो, अस्ति पुस 17 मा थियो। पुस 17 मा पेशी भइसकेपछि हामीले अब यो त भएन भनेर प्रेस मिट पनि गऱ्यौँ 15 गते। तपाईँहरूले पनि सबै न्युजहरू कभर गरिदिनु भयो होइन। त्यो न्युज सञ्चार हेर्नुहोस्, यो पत्र पत्रिकाको महत्त्व भने मैले त्यही 15 गते थाहा पाएँ कि अब जुन तपाईँहरू सबैले त्यहाँ त झन्डै 100 भन्दा बढी होइन अनलाइनहरू अरू ठुलो मेन स्ट्रिमहरू आएर न्युज राखिदिएपछि 17 गते त एकदमै धेरै चाहिने मान्छेहरू आयो, पीडितहरू पनि थाहा पायो। कतिपय पीडितलाई यो पनि थाहा थिएन कि उसको घर जग्गा परेको छ। जुन बेलामा मैले आन्दोलन सुरु गरेको थिएँ त्यो बेलामा मलाई ए बालेन विरोधी भनेर गाली गर्नेहरूले पनि अस्ति 17 गते आएर राजाराम दाई तपाईँ त भगवान रहेछ, हामीले गाली गरेर गल्ती गऱ्यौँ, मेरो घर पनि पर्दो रहेछ, म त कहाँ खोला अतिक्रमणकारी भएर हाम्रो त पुर्खौँ पुर्खाको घर भन्थ्यो कि। यस्तो छ हेर्नुहोस्, थाहै पाइरहेको थिएन। अब के छ भने भोलि पुस 24 गते फैसला हुनेवाला छ र अदालतका सम्माननीय न्यायाधीशज्यूहरू उहाँहरू सबै कन्भिन्स छ यो गलत भन्ने कुरामा। त्यसैले अब फैसला चाहिँ हाम्रो पीडितहरूकै पक्षमा आउँछ र यो खोला मापदण्ड खारेजी हुन्छ भन्नेमा अब ढुक्कै छौँ होइन। अब भएन भने के गर्ने भन्नुहुन्छ जस्तो तपाईँले पनि सोध्नु होला, अरू पीडितले पनि सोधिरहेको छ, भएन भने के, भएन भने त सशक्त आन्दोलन हुन्छ भोलिदेखि नै होइन। तर के भन्दा ढुक्क भएर भोलिलाई चाहिँ कुनै आन्दोलन गरेको छैन, शान्तिपूर्ण रूपमा उपस्थित हुने, सडक जाम यो ऊ केही पनि नगर्ने।
भोलि पुस 24 गते खाना खाएर मैले नत्र जहिले पनि खाना नखाइकन आउनुहोस्, बिहान 8 बजे आउनुहोस् होइन, 9 बजे आउनुहोस् भनेर गर्थेँ। भोलि चाहिँ खाना खाएर 11-12 बजे फिबख्य माइतीघर मण्डला आउनुहोस् भनेर कल गरेको छु। त्यहाँ चाहिँ अब एउटा एक किसिमको त्यो खारेजीलाई एउटा सम्मान गर्दै होइन उत्सवै जस्तो मनाउँ भनेर मैले त्यो सोच बनाएको छु। तर भएन भने त्यो फेरि आन्दोलन त गरि नै हाल्छौँ। र कतिपय मानिसहरूको पुरानो मन्त्री परिषदले राखेको 65 सालको 4 मिटरदेखि 20 मिटर के छ भन्दा 4 मिटरसम्मलाई त धेरैले स्वीकारेको छ, तर 20 मिटर त अन्यायपूर्ण त्यहाँ पनि छ। त्यसलाई पनि हटाउने अथवा घटाउने पहल चाहिँ गर्छु, त्यो आन्दोलन अभियानमा पनि साथ चाहिँ दिन्छु भनेर एउटा वचन मैले यहीँ अहिले तपाईँकै मिडियाबाट पनि दिएँ। धेरैको त्यो जिज्ञासा छ कि अनि पुरानोको के हुने भन्ने, पुरानो पनि गलत हो होइन, अब त्यो हुन्छ, तर भोलि चाहिँ खारेज हुन्छ भन्नेमा विश्वस्त छौँ। र मैले खास अब आज सम्पूर्ण मिडिया होइन जसले यो खोला मापदण्ड पीडितहरूको आवाज उठाइदिनु भयो होइन, यो गलत भनिदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद। जस्तो धेरै कानुन व्यवसायीहरू पनि लाग्नु भएको छ, थुप्रै छ, उहाँहरूलाई पनि धन्यवाद। ठाउँ ठाउँमा अनि खोलाको अब सीमितै भए पनि सबैजना त आएन, सबैजनाले बुझेन अथवा अरूले गरिहाल्छ नि भनेर के हो, थोरै मान्छेहरू भए पनि सङ्गठनहरू सङ्घर्ष समितिहरू ठाउँ ठाउँ टोल टोलमा बनाएको थियो, उहाँहरू सबैको सङ्घर्ष होइन ले गरेर भोलि चाहिँ टुङ्गोमा पुग्दैछ। सबैलाई धन्यवाद पनि ज्ञापन गर्न खोजेँ र भोलि चाहिँ आन्दोलन गर्न जरुरत पर्दैन होला भन्नेमा म चाहिँ विश्वस्त पाएको छु।
तपाईँको कुराले चाहिँ भोलि चाहिँ खुला मापदण्ड खारेज हुन्छ भन्ने निर्णय आउँछ भन्ने कुरामा तपाईँहरू अहिले ढुक्क हुनुहुन्छ, यो कुरा कन्फर्म हो?
हजुर हजुर, कन्फर्मै छु, किनभने यो गैर न्यायिक छ, गैर संवैधानिक छ र निस्सा दिँदाखेरि पनि त्यो कुराहरू उल्लेख भएको छ होइन। हरेक कारणले के त भन्दा यो खारेज हुनैपर्छ, 100% खारेज हुनैपर्ने कुरामा त अरू विकल्प नै भएन भनेपछि खारेज हुन्छ भन्नेमा हामी ढुक्क छौँ, किन भन्दा 100% भएको भएर, नत्र भने त अलग्गै कुरा हुन्थ्यो होइन।
जस्तो 40 मिटरको कुराहरू छ नि, 2 मिटरै 4 मिटरदेखि 40 मिटरको कुरा गर्नुभयो होइन तपाईँले, त्यो कुराहरू छन् होइन?
हजुर होइन, नत्र त सर्वोच्च अदालतको फैसलापछि त न्यूनतम नै 20 मिटर थियो, न्यूनतम 20 अधिकतम 40सम्म थियो होइन।
न्यूनतम
तर अब त्यो चाहिँ खारेज हुन्छ।
अधिकतम 40, त्यो सबै नै खारेज हुन्छ।
जुन 65 सालमा लगाएको पनि गलत छ। 65 सालको मापदण्डमा पनि न क्षतिपूर्ति दिएछ, न मुआब्जा दिएछ, न जग्गा प्राप्ति गरेको छ, छैन, केही पनि गरेको छैन। त्यत्तिकै एउटा निर्माण गर्न दिएको छैन, कन्स्ट्रक्सनहरू बनाउन दिएको छैन, खाली राखिदिरहेको छ, ब्याङ्कमा धितो राख्न पाएको छैन होइन। यसरी जनताको सम्पत्तिलाई जिरो गर्न चाहिँ पाइँदैन है। सम्पत्तिको हक होइन, मौलिक संविधानको धारा 25 ले दिएको सम्पत्तिको हक अनुसारले पाइँदैन, धारा 37 ले दिएको आवासको हक अनुसारले पनि पाइँदैन, मौलिक हक हो नि त त्यो होइन। यो चाहिँ सरकारले पनि अथवा अदालतले पनि यसलाई चाहिँ उल्लङ्घन गर्न पाइँदैन।
त्यसो भए काठमाडौँका 80-90 हजार घरधुरीहरू ढुक्कले बस्न पाए भनेर भन्दाखेरि हुने भयो।
अब यो थपमा भएकाहरू होइन, अब त्योभन्दा अगाडिको 65को त अझै खारेज गर्ने बाँकी छ, त्यसको लागि छुट्टै फेरि सङ्घर्ष गर्नुपर्ने, अभियान आन्दोलन चलाउनु पर्ने छ, त्यो छ। अब भोलि चाहिँ 24 गते, भोलि 24 गते पुस 24 गते बिहिबार सबैजना चाहिँ आउनुहोस्, भ्याउनेहरू आउनुहोस्, किनभने खारेज त भइहाल्छ, कामै छोडेर आउनु पर्दैन। 11-12 बजे खाना खाएर बिस्तारै आउनुहोस् भनेको छु। मैले आन्दोलन चाहिँ घोषणा गरेको छैन, आन्दोलन चाहिँ होइन भोलि। हजुर। र तपाईँहरू सबै पत्रकारज्यूहरूलाई, मिडियालाई चाहिँ मैले धन्यवाद दिन चाहेँ, किनभने त्यत्रो दिन आन्दोलन गरेँ, अभियान चलाएँ, तर विथआउट मिडिया चलाउँदाखेरि र विथ मिडिया, मिडियाहरूले साथ दिँदाखेरिको धेरै फरक पर्दो रहेछ होइन। एकजना पत्रकारलाई कन्भिन्स गर्नु भने मैले जहिले पनि भन्ने गर्थेँ 10,000 जनतालाई गर्नु बराबर हो भन्थेँ होइन। त्यो कुरा चाहिँ प्रुभ पनि भएको छ।
हजुर, यो अत्यन्तै खुसीको कुरा सुन्न पाइयो र तपाईँहरू सम्पूर्णलाई बधाई पनि छ।
हजुर हजुर हस्
र अब अर्को पार्टको कुरा गरौँ। तपाईँ अब लामो समयदेखि स्वतन्त्र भएर रहनु भएको व्यक्ति, उज्यालो नेपालको चाहिँ तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
हजुर।
अब अहिले फेरि रासोपासँग मिलन भइसकेको छ। अब तपाईँ कहाँ हुनुहुन्छ, कस्तो पोजिसनमा हुनुहुन्छ, पार्टीको यो कार्यलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब सम्पदाजी यस्तो हेर्नुहोस् है, इमान्दार भएर बोल्दाखेरि होइन, अब झुक्काउने, बोल्नलाई बोल्ने होइन, कुरा बटार्ने होइन, कुरा चपाउने, कुरा बुट्टा भर्ने भए अब अलग कुरा। इमान्दार भएर बोल्दा म पनि अहिले कहाँ छु, कुन पदमा छु, म आफैलाई थाहा छैन है। टु बी अनेस्टली होइन, अनेस्ट भएर इमान्दार भएर अब नझुकाइकन बोल्दा म आफै कहाँ छु थाहा छैन क्या, अहिले कुन पदमा छु थाहा छैन, कुन पार्टीमा छु नै थाहा छैन कि, त्यस्तो अवस्था भएको छ है।
अब कसरी अगाडि बढ्ने त अनि के छ तपाईँको योजना?
अब सोच्दैछु, हेरौँ, अब भएन भने पार्टीमा लागेर एउटा न्यूनतम विचार सिद्धान्त मिल्नेसँग गोलबन्द भएर हिँड्दाखेरि आफ्नो लक्ष्य आन्दोलन अभियानलाई एउटा टुङ्गोमा पुर्याउन सजिलो हुन्छ भन्ने विचारले होइन, विचार बोक्छु विचार पोख्छु भनेर, झोला बोक्नलाई होइन है, झोले हुनलाई होइन, विचार बोक्छु विचार पोख्छु भनेर उज्यालो नेपाल पार्टीमा लागेको थिएँ। त्यहाँ धेरै साथीहरू पनि आउनु भएको थियो, हाम्रा पहिचान पक्षधर साथी पनि हुनुहुन्थ्यो होइन, विचार सिद्धान्तका मान्छे फरक फरक थिए। त्यो भएपछि राम्रो होला भनेर सोचेको थिएँ। अब अन्यल छ खोइ, अब मैले डिसिजन चाहिँ गरिसकेको छैन। सायद बरु एउटा स्वतन्त्र व्यक्ति भएरै सबै चिजमा खबरदारी, अभियान, आन्दोलन होइन, जति सक्छ आफूले सक्दो गर्नै चाहिँ ठिक हुन्छ कि भन्ने सोचमा पनि पुगेको अवस्था हो।
तर अहिले त एकता त माग पनि हो र होइन, रासोपासँग चाहिँ उज्यालो नेपाल मिल्दै गर्दाखेरि त्यसमा नराम्रो कुराहरू चाहिँ के रहे त, बेफाइदाहरू?
अब रासोपासँग उज्यालो नेपाल मिल्दै गर्दाखेरि के के हुने त त्यहाँ अरू सङ्गठनमा अब जस्तो 60वटा जिल्लाको जिल्ला कमिटी समेत बनिसकेको थियो होइन, केन्द्रीय सदस्य त्यत्रो छ, उहाँहरूको पदीय हैसियत के हुने कसो हुने सबै चिज के विचार नीति सिद्धान्त पार्टी कुन धारमा जाने यो चिजहरू अलि अन्यलमै भयो कि होइन। पहिचानका कुराहरू भयो होइन, अब सङ्घीयताका कुराहरू यो चिजहरू खासै क्लियरली के पनि भएको छैन त्यहाँ। रासोपामा यो कुराहरू क्लियर पनि छैन। अब त्यो हिसाबले प्लस अब यतापट्टिका अब केन्द्रीय सदस्यहरू उता के हुने कसो हुने पनि थाहा छैन होइन। अब मैले सुन्दैछु अब बालेनजीको त एउटा टिम न थियो, पार्टी त थिएन नि होइन, उहाँलाई 26जना केन्द्रीय सदस्य दियो, अब उज्यालो नेपाललाई 12जना दिन्छु भन्ने भनिराखेको छ अरे हिजोसम्म सुन्दाखेरि होइन। लजिकल्ली पनि अलिकति त्यो चाहिँ अपमानजनकै भयो कि जस्तो लाग्छ। हुन त पद र सबै चिज त पद होइन काम गर्ने मान्छेलाई होइन, होइन भने सबै चिज पद होइन भने म पार्टीमा किन बस्ने, स्वतन्त्र भएर एउटा व्यक्ति भएर पनि त चलाउन सक्छु नि त होइन। त्यो चाहिँ मलाई दिमागमा आइराखेको अवस्था अहिले यति नै हो।
अब पदहरू त बिस्तारै मिल्दै जाला, मिलाउँदै जाला, तर अब तपाईँले उठाएको सबैभन्दा ठुलो कुरा चाहिँ पहिचान र सङ्घीयता त बालेन र रासोपाले त स्वीकार गरिसकेको छ भन्ने कुराहरू पनि आइसकेको छ नि, यसमा अब दुई मत रहेन।
खोइ त्यति आधिकारिक रूपमा अब आएको छैन होइन, अब यही न्युजहरूमा आएको हिसाबले अब होला के छ होइन।
भनेपछि तपाईँको पार्टीप्रति तृष्णा रह्यो। अब छोड्छु भन्ने मनसायमा हुनुहुन्छ?
केही हदसम्म सायद पार्टी पोलिटिक्स मेरो बसको कुरा होइन कि म आफैमा कमजोरी छ कि म आफै त्यसको लायक छैन कि जस्तो लागेको अवस्था, अरूलाई दोष दिनुभन्दा आफैमा त्यो दोष हो कि जस्तो लागिराखेको अवस्था।
तपाईँ स्पष्ट पार्नुहोस् न, तपाईँ अब पार्टीमा रहनुहुन्न।
मैले डिसिजन त गरिसकेको छैन, तर म पार्टी पोलिटिक्सको लागि सक्षम व्यक्ति हो जस्तो मलाई नै लागेन। म पार्टी पोलिटिक्सको लागि असक्षम व्यक्ति जस्तो महसुस भइरहेछ।
उज्यालो पार्टीमा प्रवेश गर्नु तपाईँको भुल थियो भनेर सम्झनुहुन्छ अहिले?
अब लर्निङ बाई डुइङ त्यो पनि एउटा सिकाइरह्यो भनौँ न, त्यसलाई पनि एउटा सिकाइको रूपमा लिउँ होइन, पुरै भुलै पनि नभनौँ, सिकियो, धेरै कुराहरू बुझियो जानियो होइन, कति कुराहरू पढेर जानिन्छ भनिन्छ, कति कुराहरू पढेर जानिन्छ होइन, सिकेँ, सिक्ने मौका पायो, अवसर पायो।
कुलमान घिसिङलाई तपाईँले पहिलाको समयमा हेर्ने नजर र अहिलेको समयमा हेर्ने नजर कस्तो छ? कस्तो लिडर रहेछ कुलमान घिसिङ?
अब कस्तो भने लोड सेडिङ हटाएको एउटा आशा जगाएको, जनतामा निराशा नहोस् आशा होस् भन्ने हिसाबले मैले उहाँलाई समर्थन गर्दै आएको थिएँ होइन। अब त्यो चिजमा अझै अब it's too early to say about him any more things है, उहाँको बारेमा अरू केही कुराहरू भनिहाल्न चाहिँ अहिले अलिक अर्ली होला, let's wait, समयले बताउनेछ, टाइम will tell होइन, टाइम will tell. अलिकति धैर्य पनि गरौँ, अहिले नै भनिहाल्न चाहिँ अलिकति हतार होला।
कुलमान घिसिङले एकता गर्नु त उहाँको पनि बाध्यता हो नि त, जेएनजीको माग पनि हो, उहाँको बाध्यता पनि हो, त्यसै यसरी बुझ्न सकिँदैन।
होइन। बाध्यता माग छ, गर्दै गर्दाखेरि पनि अब त्यसका जुन जुन किसिमबाट गरियो त्यो चाहिँ अलिकति त्यति सन्तुष्ट भएको छैन म आफैले आफैलाई। अब सायद मेरो सोच गलत पनि हुनसक्छ होइन, त्यो भएको चाहिँ छैन। त्यसैले
बालेनलाई कसरी हेर्नुहुन्छ अहिलेको समयमा?
खोइ बालेन कस्तो मान्छे हो, के हो, कस्तो विचारको हो, मैले बुझ्नै सकिनँ। यही खोला मापदण्डमा पनि तपाईँको जुन प्रो पब्लिक भन्ने होइन एनजिओ, प्रो पब्लिक भन्ने एनजिओको प्रकाश मणिहरूले मुद्दा राख्दाखेरि काठमाडौँ महानगरलाई पनि विपक्ष बनाइएको थियो, ललितपुर महानगरलाई विपक्ष बनाएको थियो, भक्तपुर नगरपालिकालाई विपक्ष बनाएको थियो, मध्यपुर ठिमीलाई बनाएको थियो। उहाँहरूले कस्तो एडभोकेसी गर्नुभयो अनि अदालतले मापदण्ड टोक्दैमा अब फैसला कार्यान्वयन ल छोड छोड घर खाली गर, अब त म डोजर लगाउँछु भनेर सूचना निकाल्ने व्यक्तिलाई कस्तो भन्ने, त्यहाँ क्षतिपूर्ति दिनुपर्छ भन्ने समेत थाहा नहुने मेयर मुआब्जा दिनुपर्छ भन्ने समेत थाहा नभएको मेयर, उनीहरूलाई पुनर्स्थापनाको व्यवस्था गर्नुपर्छ भन्ने समेत थाहा नभएको मेयर, होइन, संविधानको धारा 25ले आवासको हक दिएको छ भन्ने समेत थाहा नभएको मेयर, संविधानको धारा 37ले सम्पत्तिको हक दिएको छ भन्ने समेत थाहा नभएको मेयर साहबलाई अब मैले के भन्ने। फेरि अब उहाँको विरुद्ध बोल्न हुँदैन, किन भन्दाखेरि तँलाई नै थाहा रहेछ नि बढी, तँ जान्ने बढ्दा भनेर अब तपाईँको यसैमा कति कमेन्ट आउँछ हेर्नुहोस् होइन। अनि त्यो खालको मानुपुलेसनले देश बन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र मैले यो निराशा मसँग आएपछि मैले मेरो छोराछोरीलाई नेपाल बस भन्न सक्दिनँ। अनि मैले जब मेरो छोराछोरीलाई नेपाल बस भन्न सक्दिनँ भने मैले अरूको छोराछोरीलाई कसरी नेपाल बस भन्ने होइन, अनि नेपाल देश कसरी बनाउने, म यतातिर चाहिँ चिन्तित छु। बालेन ठुलो कुरा होइन।
भनेपछि तपाईँको आपत्ति रासोपासँग मिल्नुभन्दा पनि कुलमान घिसिङले चाहिँ बालेनसँग एकता गर्यो भन्नेमा हो कि क्या हो भन्ने पो कुरा आयो त?
होइन होइन, त्यस्तो व्यक्तिमा केन्द्रित हुनै हुँदैन। हेर्नुहोस्, व्यक्ति भनेको गौण चिज हो होइन, हुँदै जान्छ। त्यस्ता व्यक्ति आउँछन् बिलाउँछन् होइन, धेरै व्यक्तिहरू आए बिलाए होइन, छ नीति सिद्धान्तमा जानुपर्छ भन्ने हो। र मैले भने नि पार्टी पोलिटिक्समा सायद म आफै अयोग्य हो कि हुन्छ नि आफ्नो एउटा होइन, त्यस्तो लागिरहेछ। अब सबै त्यो व्यक्ति व्यक्तिलाई दोष दिँदै गएर त केही बन्नेवाला छैन होइन। व्यक्तिहरू भने पात्रहरू भने गौण चिज हो।
अब रवि लामिछाने जेलबाट निस्किसके पछाडि द्रुत गतिमा सबैजनाले एकतामा बाँधिसक्नु भएको छ। यो हिसाबले उहाँ पनि एउटा चाहिँ निकै असल लिडर हो कि भन्ने खालको भान पनि देखाएको छ होइन।
कुनै पनि चिजमा असल खराब भनेर तुरन्त भनिहाल्ने, क्विक इन्स्ट्यान्टली जजमेन्ट गर्ने हुँदैन। जनतालाई पनि यो शिक्षा चाहिँ अब दिनुपर्छ जस्तो लाग्छ होइन। इन्स्ट्यान्टली गर्दाखेरि गलत हुनसक्छ, त्यही भएर केही कुलिङ टाइम दिउँ, वेट एन्ड सी होइन, टाइम will tell. कति कुराहरू अलिकति टाइम लिएर गर्दाखेरि बेटर होला जस्तो लाग्छ। अनि तपाईँहरू पत्रकारज्यूहरूले पनि त्यो गरिदिनु। मैले सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि अनुरोध गरेँ कि अब पत्रकारहरूले स्याल हुइयाबा हो गरिदिने, हा गरिदिने, लहै लहै गरिदिने।
तपाईँको पर्सनल
1980 विक्रम सम्वत 1980मा बनेको घर विक्रम सम्वत 1990 सालको भूकम्पले नभत्काएको घरलाई 34 सालको मापदण्डले सडक अतिक्रमित हो भनेर गरिदिने, यस्ता मिडिया यो चिजले देश बिग्रिन्छ। त्यही भएर अलिकति अध्ययन गरेर टाइम लिएर गर्नुपर्छ। अब यो सबै चिज सही हो होइन, अलिकति टाइममा थाहा हुन्छ होइन, थाहा हुँदै जान्छ कतिको चल्छ कतिको टिक्छ होइन, हुन्छ। त्यसैले अब पुराना दलमा पनि सबैजना व्यक्ति नै खराब भन्न पनि मिल्दैन, त्यहाँ राम्रा व्यक्ति अगाडि आउन नसकिरहेको पनि हुनसक्छ, छ पनि होइन। यस्तो चिजहरू पनि हेर्नुपर्छ। त्यसैले हामीले सोलो डोलो एकै मुष्ट चाहिँ नि गर्दाखेरि जनताहरू झुक्किँदो रहेछ, मानुपुलेट हुँदो रहेछ, त्यसले देश र जनताको हित हुँदैन। अन्ततोगत 5 वर्ष 10 वर्ष त्यसले हामी आफैलाई नै हानि नोक्सानी हुन्छ होइन। म मेरो छोराछोरीलाई नेपाल बसोस् भन्ने चाहना भएको व्यक्ति, तर मैले राख्न सकिनँ भने म त फेल। म फेल भएपछि मैले अरूलाई कसरी गर्ने, के गर्ने, म चाहिँ यो म आफैसँगै मेरो सङ्घर्ष चलिराखेको अवस्था के होइन।
तपाईँको पर्सनल विचार चाहिँ के हो त रवि लामिछानेप्रतिको?
अब उहाँको सहकारीको मुद्दाहरू छ होइन, अब दुईवटा पासपोर्ट भन्ने छ, के छ, अब त्यो अनुसन्धानको विषय भएको भएर त्यो अदालतको निर्णयहरू पर्खिरहेको छु कि मैले होइन। अब अदालतबाट के निर्णय आउँछ त्यसपछि विचार बनाउला नि है।
हजुर, अब सबैजना एकता गरिरहँदा यतिखेर पूर्वमा भने धरानका मेयर हर्क साम्पाङ आफै एक्लै अगाडि बढिरहनु भएको छ। धेरैले उहाँ पनि मिल्नुपर्छ भन्ने आवाजहरू पनि सुनिएको छ होइन। तपाईँलाई के लाग्छ, उहाँ कस्तो व्यक्ति, किन मिल्नु भइरहेको छ नि, के लाग्छ?
खै के छ अब त्यति बुझ्दिनँ है म, हर्क साम्पाङजीको कुराहरू त्यति छैन, धेरै सङ्गत पनि गएको छैन, दुई चारचोटि भेटेको चाहिँ छु म होइन। अब हर्क साम्पाङलाई अब काठमाडौँको नेवारहरू कस्तो लाग्छ थाहा छैन, तर मलाई के लाग्छ भने यो काठमाडौँको नेवाहरू होइन, अब यो राजधानीको एउटा राजधानी भइसकेपछि यसको एउटा नराम्रो पाटो भनौँ अथवा यसको चाहिँ दुर्भाग्य भनौँ, राजधानी भइसकेपछि के हुँदो रहेछ भने त्यो राजधानीवासी राजधानीको चाहिँ नि धर्म संस्कृति सम्पदा भूमि भाषा सबै अतिक्रमणमा पर्दो रहेछ। हेर्नुहोस्, राजधानी भएका संसारका धेरै देशमा राजधानीका आदिवासीको अवस्था चाहिँ त्यही रहेछ होइन। अब हुन त पोखरामा गुरुङ आदिवासी छ होइन, धरानमा राई पनि आदिवासी नै हो होइन, तर त्यो उहाँहरू पनि यहाँ आएपछि त उहाँहरू आप्रवासी भयो। म पोखरा गएँ भने म आप्रवासी भएँ होइन, भनेपछि त्यो आदिवासीहरू बिचैमा पनि एक ठाउँबाट अर्को ठाउँमा गएपछि त्यहाँको चाहिँ नि राजधानी भइसकेपछि त्यहाँको भाषा, संस्कृति, सम्पदा, भूमि सबैमा अतिक्रमण हुँदो रहेछ। त्यसको विरोध गरेपछि त्यसको त सबैसँगै चाहिँ नि एउटा के त भन्दा वैमनस्यता, वैरभाव जस्तो देखिँदो रहेछ कि। अनि त्यसमाथि के भयो भने काठमाडौँको नेवारहरूलाई घरभाडा खाने भन्छ होइन, हो कि होइन? तपाईँ भन्नुहोस् त, हो नि है?
हो,
घरभाडा खाने भन्ने एउटा ट्याग लगाउँछ। रहरले बाध्यताले घर भाडा खानुपर्ने अवस्थामा चाहिँ पुग्या हो। त्यो किन भन्दाखेरि भाषिक दमन हुँदाखेरि
घर भाडा त खाएको हो, तर महँगो घर भाडा खाएको हो भन्ने आरोप पनि छ नि।
पख्नुहोस् न, भाषिक दमनले गर्दाखेरि भाषा मात्रै नजान्दाखेरि नेवाभित्र भएका वैज्ञानिकहरू, नेवाभित्र भएका एकदम राम्रा राम्रा इन्जिनियरहरू, आर्किटेक्टहरू, स्किलफुल पर्सनहरू बेकममा निकममा बेरोजगार भएकै हो भाषाको कारणले होइन। किनभने तपाईँले हेर्नुहोस्, त्यत्रो यत्रो आर्किटेक्ट हेर्नुहोस्, यत्रो यत्रो बनाएको हेर्नुहोस्, त्यो बेलामा यस्तो बनाएकोहरू अहिले रोजगारविहीन बन्दै जानु भनेको त भाषिक एउटा अतिक्रमणले हो होइन। अब त्यो भाषिक अतिक्रमणले बेरोजगार भइसकेपछि जग्गा बेचेर खानुपर्ने अथवा जग्गा बेचेको पैसाले घर बनाउने अनि राजधानी केन्द्रित बसाइसराई चरम हुँदाखेरि रहरले बाध्यताले है, फेरि राजधानीमा आएका सबै मैले रहरले भनेको छैन, बाध्यताले पनि आएको छ, बाध्यताले सर्नु पर्ने अनि सर्दै गर्दाखेरि घर भाडामा बस्नुपर्ने, अनि त्यो घर भाडामा बस्दाखेरि अहिलेसम्म भएका प्रधानमन्त्रीज्यूहरू, प्रधान न्यायाधीशज्यू भन्नुहोस्, चाहे मुख्य सचिवज्यूहरू भन्नुहोस्, सचिव भन्नुहोस्, तपाईँ जस्तो पत्रकार भन्नुहोस्, वकिल भन्नुहोस्, हरेक विधाका सबैजना काठमाडौँ उपत्यका आउँदा, राजधानी आउँदाखेरि डे वानमा भाडा बस्ने चाहिँ नेवारकै घर पर्दो रहेछ। नेवारहरूले फेरि भाडामै बसाएर खुवाउनु पर्ने अवस्था। अनि के रहेछ भन्दा अब गाउँबाट आउँदाखेरि त कुनै दिन गाउँबाट पैसा पठाइदिँदैन होला, 2 महिनाको भाडा बाँकी हुन्छ होला होइन, गाउँमा पनि जहिले पनि पैसा हुन्छ भन्ने छैन होइन, 3 महिनाको बाँकी हुन्छ होला, अनि घरधनीले भाडा लियो भनेर किचकिच गर्छ होला। त्यो रिस चाहिँ त्यो सचिव भइसकेपछि पनि, त्यो मुख्य सचिव भइसकेपछि पनि, त्यो न्यायाधीश भइसकेपछि पनि, त्यो मन्त्री भइसकेपछि, त्यो प्रधानमन्त्री भइसकेपछि पनि परिराख्ने होला क्या त्यो दुःखको बेलामा दिएको होइन। अनि नेवार त जहिले पनि शत्रु जस्तो लाग्दो रहेछ कि, ठुल्ठुला पदमा पुग्नेलाई पनि, तपाईँ पत्रकारज्यूहरूलाई पनि त्यही पर्ने होला। अनि नेवार चाहिँ जहिले पनि यो खस आर्यले मात्रै होइन, यो सेता मगुरालीले पनि नेवारलाई चाहिँ अलिक शत्रुको रूपमा लिँदो रहेछ क्या, बुझ्नु भएन? सेता मगुरालीले पनि चाहिँ नि नेवारहरूलाई अलिकति शत्रुको रूपमा लिन्छ जस्तो मेरो चाहिँ बुझाइ।
सेता मगुरालीले किन किन सेता मगुरालीको चाहिँ के हो?
किन भन्दाखेरि तपाईँ आफैले आर्किटेक्ट राखेर, तपाईँ आफैले इन्जिनियर राखेर, तपाईँ आफै अगाडि बसेर बनाएको घर त तपाईँलाई चित्त बुझ्दैन, तपाईँले भित्ता फोड्नुहुन्छ, यो गर्नुहुन्छ, यता सार्नुहुन्छ, उता सार्नुहुन्छ होइन, किल्ला ठोक्नुहुन्छ। अब भाडामा बसेको घरमा पक्कै चित्त बुझ्दैन होला, दुईवटा किल्ला ठोक्न मन लाग्ला, दुईवटा किल्ला ठोक्ला। अब त्यो किल्ला ठोक्दाखेरि घरधनीले गाली गर्ला, ए मेरो 1 करोड घर पर्ने घरमा तैँले 5,000 भाडा तिरेर किल्ला जथाभावी ठोक्छस् भन्यो होला। अब त्यो रिस चाहिँ पदमा पुगेपछि, पावरमा पुगेपछि, उसले आफ्नै घर बनाइसकेपछि, एकदम ठुलो मान्छे भइसकेपछि त्यो रिस चाहिँ भइराख्ने रहेछ। त्यही कारणले काठमाडौँको नेवारहरूलाई धेरैले शत्रु ठान्छ भन्ने मेरो चाहिँ बुझाइ हो। अब तपाईँहरूको के छ होइन, उहाँहरूको के छ, होइन भने मेटिएला मेट्नु पर्यो, अब नत्र भने यो भएर काठमाडौँको नेवारहरूलाई चाहिँ सबैले एउटा शत्रु जस्तो मनमा नै भित्र चाहिँ एउटा ठानिराख्छ भन्ने कुरा मेरो चाहिँ बुझाइ है सम्पदाजी।
त्यो केटाकेटीपन भएन तपाईँको बुझाइ?
यो केटाकेटीपना होइन, भएकै यही हो, सोध्नुहोस्, किन भन्दाखेरि हुने नै यही रहेछ क्या, बुझ्नु भएन। अनि कहिले अब पानी, काठमाडौँमा त पानीको समस्या छ पहिल्यैदेखि छ। फेरि जब तपाईँको 20, 25, 30 वर्ष, 40 वर्ष अगाडि पनि आएर कोर एरियामा बस्न आउनेहरू जस्तो नजिक कलेजको नजिक बस्नेहरू त्यहाँ पानीको समस्या थियो, पानी पाउँदैन थियो होला। अब कल पम्फू धारा पानी धेरै चलायो भनेर गाली गर्यो होला घरधनीले। अब त्यो रिस समेत चाहिँ बाँकी हुन्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँले केटाकेटीपना भन्नुहोस् चाहे मेच्योर भन्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ, मैले त्यति चाहिँ भने है।
अब यसमा तपाईँले अरू त भए भए सेता मगुरालीले चाहिँ किन शत्रु ठान्छन्, कारण पनि यही हो?
ले पनि भने अब उनीहरू पनि आएर यहीँ बस्ने हो होइन, अनि भनेपछि त त्यो चाहिँ ठान्दो रहेछ, यो खस आर्यको मात्रै कुरा चाहिँ होइन है।
आज त नयाँ नयाँ कुरा सुन्यो।
मलाई लाग्ने है, तपाईँलाई के लाग्छ? हजुर।
हजुर सर, अब यो परिस्थितिबाट देश अगाडि बढ्नको लागि, समृद्धि विकासतर्फ लम्किनको लागि जनताहरूको होइन स्वास्थ्य, रोजगार जस्ता विषयहरू सुनिश्चित हुनको लागि चाहिँ अब कस्तो व्यवस्था हुनु पर्यो, कसरी अगाडि बढ्नु पर्यो?
व्यवस्था भन्दा पनि व्यक्तिहरूमा इमान्दारिता हुनु पर्यो, नेताहरूमा इमान्दारिता हुनु पर्यो। लेखेर लेख्ने विधान त धेरै राम्रो सबैले बनाउने हेर्नुहोस्, तर भित्र खोट भयो। मैले अघि पनि त्यही नियतको कुरा गरेँ नि होइन, इमान्दारिता हुनु पर्यो, बेसिक केही त इमान्दारिता देखाउँ यार। अहिले पछिल्लो क्रममा पनि नयाँ भनिएका नेताहरूमा, नयाँ भनिएका दलमा समानुपातिकको नाम लिस्टहरू हेऱ्यो भने इमान्दारिता छ त? त्यो समानुपातिक के त्यही त्यस्तो व्यक्तिहरूको लागि ल्याइएको प्रणाली थियो त? त्यति राम्रो व्यवस्थालाई पनि नियत नराम्रो भएपछि, इमान्दार नभएपछि कसरी नराम्रो गर्छ, कसरी मिसयुज गर्छ भन्ने त देखियो होइन। नियत राम्रो हुनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो, कमसेकम पनि इमान्दारिता हुनु पऱ्यो नि होइन। अब यो ऊ ठुलो कुरा, चिप्लो कुरा, राम्रो कुरा गर्दैमा लेख्दैमा मात्रै चाहिँ देश बन्दैन, इमान्दारिता हुनु पऱ्यो।
जेनजी आन्दोलन पछाडि पनि अब देश बन्दैन भन्ने कुरामा हामी विश्वस्त हुने त?
निराशा छाइराखेकै छ, आशा दिन सकेको अवस्था छैन। तपाईँले सोध्नुहोस् जनमानसमा गएर, आशाको केन्द्र यो है भन्ने नै छैन। जस्तो मैले एउटा स्मार्ट टेलिकम पीडितहरूको एउटा मुद्दा उठाइरहेको छु। त्यो स्मार्ट टेलिकम चाहिँ कस्तो रहेछ भने नेपाल सरकारले एउटा थर्ड सर्भिस प्रोभाइडर पनि चाहिन्छ भनेर फ्रिक्वेन्सी लिलाम गरेर एउटा स्मार्ट टेलिकम भन्ने आएछ। त्यो स्मार्ट टेलिकमले दुर्गम दूरसञ्चार भनेर पहिला गाउँ गाउँ दुर्गममा सुरु गरेछ सेवा, त्यसपछि काठमाडौँसम्म, उपत्यकासम्म, राजधानीसम्म पनि आयो। अब त्यो सेवाको क्रममा उसले टावरहरू राख्नुपर्ने, टावरहरू राख्दाखेरि घर भाडामा लियो, गाउँमा काहीँ जग्गा लियो, डाँडा काँडामा जग्गा मात्रै लिएर पनि टावर राखेको रहेछ। काठमाडौँमा अब जग्गा होइन, घरको छतहरू लियो एउटा कोठा र छत लिँदो रहेछ। अब त्यो स्मार्ट टेलिकम चल्ने क्रममा के भएछ भने नवीकरण दस्तुर बुझाउनु पर्ने बेला भएछ। नवीकरण दस्तुर उसले नतिरेपछि नेपाल सरकारले लाइसेन्स खारेज गरेको रहेछ। अब नेपाल सरकारले लाइसेन्स खारेज गर्दा एउटा कुरा के विचार गरेन भन्दा यो खारेज गर्दा को को पीडित होला, के होला, पछाडिको हेर्दै नहेर्ने। र स्मार्ट टेलिकमले मागेको चाहिँ के रहेछ भने एनटिसी र एनसेललाई दिएको जस्तै किस्ताबन्दीको सुविधा मागेको रहेछ। तर उसलाई चाहिँ किस्ताबन्दीको सुविधा पनि नदिकन फेरि ड्याममै खारेज हान्दैछ। अब खारेज हान्यो त्यो स्मार्ट सेल जेसुकै होस् त्यसमा मैले वास्ता गरिनँ ल भनौँ न, होइन, गर्नुपर्ने त सबैलाई समान व्यवहार हो, किस्ताबन्दीमा एनटिसीलाई एनसेललाई जस्तै उसलाई पनि दिनुपर्ने थियो, त्यो दिएन। खारेजमा नलगेर नेपाल सरकारले चलाउनु पर्थ्यो, त्यो चलाएन। त्यसमा अब पीडित को को भयो भन्दा त्यसको सिम कार्ड युजर त पीडित भयो नि त। सिम कार्ड युजरहरूले त सिममा ब्यालेन्स थियो होला, त्यो पैसा गुमायो होइन। कतिलाई नम्बर दिएको थियो होला, कति कामको फोनहरू आयो होला, नचलेर भएछ, नम्बर ग्याप भयो, कम्युनिकेसन ग्याप भएपछि के हुन्छ हेर्नुहोस्, कति गाह्रो हुन्छ आजको दिनमा होइन। त्यो छँदैछ। रिचार्ज कार्ड बेच्नेहरूको रिचार्ज त्यत्तिकै थुप्रिया छ, कर्मचारीले तलब पाएन होला, त्यो आफ्नो ठाउँमा छ। तर घरधनीहरूलाई चाहिँ के मार्नमा पऱ्यो भने अब फेरि यो नेवा भएर घरधनीको बारे बोल्यो भन्ला भनेर मैले पहिला यो सबै भूमिका पनि बाँधेको है, पहिला अरूको प्रब्लम भने क्या। नेवाहरू मात्र घरधनी होइन, नेपालैभरि टावर भाडामा ल्याएको छ है, नेवा मात्रै होइन। तपाईँलाई मैले फेरि एकचोटि क्लियर र लाउडली भने जनताले पनि बुझ्नुपर्छ कि नेवा उपत्यकामा चाहिँ नेवा धेरै छ, तर उसको देशैभरि टावर राखेको कारणले काहीँ जग्गा लिएको छ, काहीँ त्यो। अनि त्यो टावर चलाउनलाई चाहिँ थ्री फेजको लाइन चाहिने रहेछ, थ्री फेजको, यो डोमेस्टिक टु फेजले नहुने रहेछ।
हजुर।
अनि उसले त्यो थ्री फेजको लाइन चाहिँ जडान गरेर रहेछ स्मार्ट टेलिकमकै नाममा, स्मार्ट टेलिकमले मात्रै खपत गर्ने गरेर, घरधनीले त्यो बत्ती बाल्दैन है, त्यसबाट करेन्ट चलाउँदैन। स्मार्ट टेलिकमकै नाममा स्मार्ट टेलिकमकै ले मात्रै खपत गर्ने मिटर जडान गरे। अब त्यो खारेजीमा पर्दाखेरि त्यो स्मार्ट टेलिकमले बत्तीको पैसा तिर्न बाँकी रहेछ, घरधनीको पैसा पनि तिर्न बाँकी थियो, घरधनीले भाडा पनि पाइरहेको थिएन, भाडै बाँकी छ। त्यसमाथि त्यो बत्तीको पैसा खारेजीमा परेर नेपाल दूरसञ्चार प्राधिकरण, सूचना तथा सञ्चार मन्त्रालय मातहत रहेको नेपाल दूरसञ्चार प्राधिकरण एनटिएले चाहिँ तपाईँको प्रपर्टी सबै उसको सिज गर्यो, उसको चल अचल ब्याङ्क सबै सिज गर्यो, सम्पत्ति चाहिँ सबै सिज गरेर नेपाल सरकारको मातहत। अनि त्यो तिर्नुपर्ने चाहिँ घरधनीले नै तिर्नुपर्छ, होइन भने तेरो घरको लाइन पनि काट्छु भनेर विद्युत प्राधिकरण, ऊर्जा तथा जलस्रोत मन्त्रालय अन्तर्गत रहेको विद्युत प्राधिकरण एनइए होइन, एनटिए र एनइए दुईजनाको समन्वय नगरेर घरधनीहरूलाई मार्न पारेर। अब पहिला कुलमान घिसिङ एमडी हुँदाखेरि, दीपक खड्का मन्त्री हुँदाखेरि पनि मैले यो कुरा उठाउन गएको थिएँ, सटल गर्नु पर्यो। पृथ्वी सुब्बा गुरुङ थियो सञ्चार मन्त्री, हुन हुन लागेको थियो जेनजी आन्दोलनले चाहिँ तपाईँको गयो, पृथ्वी सुब्बा गुरुङले समाधान गर्छु भन्थ्यो। अब त्यो बत्तीको लाइन फेरि अस्ति काट्न गएछ, जनतालाई त्रास हेर्नुहोस् त, होइन, जनताको त गल्ती होइन, जनताले तिर्नुपर्ने होइन हो, विद्युत विनियमावली अनुसारले चाहिँ नि जसको घर हो उसैले तिर्नुपर्ने एउटा नियम चाहिँ रहेछ, तर त्यो नियम त चाहिँ नि गलत भयो नि। सम्पत्ति चाहिँ नेपाल सरकार एनटिएले लिने, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम अथोरिटीले पैसा, बत्तीको पैसा तिर्न मागे एनइए नेपाल इलेक्ट्रिसिटी अथोरिटीको, दुईटै सरकारी प्राधिकरण अथोरिटी, दुईटामा यति पनि समन्वय छैन। जेनजी पछि आइसकेको सरकार जगदीश खरेल होइन, तपाईँहरूकै बिरादरीको, पत्रकार बिरादरीको होइन, पत्रकार हुँदाखेरि त हट सिट भनेर कार्यक्रम गरेर मै हुँ भन्ने मान्छेलाई फुर्लुक फुर्लुक लाएर आपत पार्ने गरेर क्वेसन सोध्ने, प्रश्न सोध्ने जगदीश खरेल सञ्चार मन्त्री। कुलमान घिसिङ चाहिँ नि एकदमै हाइलाइट हिरो भएर सबैले जय जयकार गरे, कुलमान घिसिङ ऊर्जा मन्त्री। रामेश्वर खनाल सचिव हुँदाखेरि के के गर्छु भन्ने मान्छे अर्थमन्त्री हुँदाखेरि यो चिज समाधान गर्नु पर्दैन, जनताको सानो समस्या, यति पनि समस्या समाधान भएको छैन। अनि के को आशा छ भन्ने, के को निराशा छ भन्ने, अब उनीहरूको लागि मैले 2 दिन अस्ति हिँड्थेँ, सिंहदरबार छिर्न मात्रै मलाई 1 घन्टा लाग्यो, पास लिएर छिर्न मात्रै 1 घन्टा लाग्यो होइन, यति लामो समय भइसक्यो।
यो समस्या पनि लामो समय भइसक्यो।
यस्तो समस्याहरू त कमसेकम समाधान गरिदिनु पर्ने, यति समय त भएको छैन, अनि के आशा छ भन्ने, के निराशा छ भन्ने, होइन, त्यस्तो भएको छ।
हुन्छ सर, अब तपाईँले जुन किसिमले नागरिकहरूलाई सहयोग गर्दै आइरहनु भएको छ होइन, र तपाईँले अहिले उठाउनु भएको यो उजागर गर्नुभएको समस्या पनि पक्कै पनि सम्बन्धित निकायसम्म पुगोस्, हामी पनि त्यही चाहन्छौँ। र तपाईँको नागरिकलाई जुन किसिमको सहयोग साथहरू चाहिँ यो चाहिँ सदैव रहिरहोस्। फेरि पनि तपाईँहरूलाई मैले धेरै धेरै शुभकामना दिन चाहेँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दलहरूले, नेताहरूले मेरो आन्दोलन अभियानलाई साथ दिए पनि नदिए पनि तपाईँहरू जस्तो मिडिया पत्रकारज्यूहरूले साथ दिनुहुनेछ अथवा मलाई साथ आवश्यक छ भन्छु र म आशावादी छु तपाईँहरूले जसरी दिँदै आउनु भएको छ त्यसलाई निरन्तरता दिनुहुनेछ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त छु। धन्यवाद। शुभ।